नम्र निवेदन गर्दछु तपाईँहरूलाई। यस्तो।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि तपाईँहरू जतिजनाले पनि हामीले हाम्रो माइती घर खोजिरहेका छौँ भनेर तपाईँहरूलाई हामीले भिडियोमा जानकारी दिइसकेपछि तपाईँहरू धेरैजनाले हामीलाई आशीर्वादहरू दिइरहनु भएको थियो र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूसँग म खुसीको कुरा पनि बाँड्न चाहन्छु। हामीले चाहिँ अहिले हालैमा चाहिँ हामीलाई हाम्रो भाइले उपहारको स्वरूपमा माइती घर किनेर पनि दिइसकेको छ होइन। अनि मेरो भाइलाई पनि बधाई दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि म यो भिडियोबाट एउटा सन्देश पनि दिन चाहन्छु। जिरोबाट आएको व्यक्तिहरूले है दुःख गर्दै गर्दै सङ्घर्ष झेल्दै झेल्दै हामीले हरेक पाइलामा आफूमाथि विश्वास गरेर हिँडेका छौँ भने चाहिँ सफल अवश्य हुँदो रहेछ भन्ने पनि तपाईँहरूलाई म एउटा जानकारी पनि एउटा उदाहरण पनि दिन चाहन्छु है। हिजोको दिनमा हामी के चाहिँ थियौँ र होइन, एक छाक भात खानुको लागि पनि हामी धेरै तडपिन्थ्यौँ, अर्काको भाग हेरेर हामी थुक निल्ने हामी त्यो परिवारबाट हुर्किएको छोराछोरी हो। तर आज एकदमै खुसी लागेको छ। मेरो भाइ चाहिँ आज 31 वर्षको बादमा चाहिँ एउटा घर है किन्ने चाहिँ अब यति साह्रो मेहनत गरेर मेरो भाइ आज सक्सेस भएको छ होइन। अनि तपाईँहरूलाई पनि हाम्रो भिडियोबाट यही नै सिक दिन चाहन्छु, तपाईँहरूले हरेस नखानुहोस्, समयलाई राम्रोसँगले तपाईँहरूले युटिलाइज गरेर होइन मेहनत गर्नुहोस्, तपाईँहरू अवश्य पनि सक्सेस हुन्छ। अनि आज चाहिँ हामी अब भाइले यत्रो उपहार हामीलाई दिइरहेको छ नि त होइन, माइती घर हामीलाई अहिले किनिदिएको छ। बिचरा अब यसकोमा भएको जति पैसाहरू त अब यसकोमा सायदै सकियो होला। अन्त हाम्रो पनि दायित्व हो होइन, हाम्रो आमा बाउ नभएपछि दिदीबहिनीले पनि गर्ने कर्तव्य हो। अनि आज चाहिँ हामी भाइलाई बजारबाट सामानहरू अब उसलाई के के चाहिन्छ होइन, यो सामानहरू हामी दिदीबहिनीहरू सबैजना त जानु मिल्दैन, किनभने यहाँ सानो नानी पनि छ। अब सानो नानीलाई लिएर जाँदाखेरि अब निकै असुविधा हुन्छ, तपाईँलाई त्यो कुरा थाहै छ। अनि म अनि मेरो बहिनी या त मेरो दिदी यसमा हामी मिलिकन गएर चाहिँ तल रुमहरू घरहरू साफसफाइहरू गर्नु चाहिँ हामी यहाँबाट मान्छे लिएर जान्छौँ। अनि त्यहाँनिर अब हामीले पानीहरूको पनि त्यहाँनिर छैन नि त, त्यो पनि हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ, किनभने अब पूजा चाँडै लाउनुपर्छ अनि भाइलाई सार्नु पनि छ, किनभने भाइ फर्किने टाइम पनि आइसकेको छ है। अनि आज हामी चाहिँ अब भाइको निम्ति अब हामी के के त्यसलाई अब त्यहाँ चाहिने चिजहरू है जरुरी छ, त्यो चिजहरू चाहिँ किन्न गइरहेका छौँ। अनि तपाईँहरू सम्पूर्णलाई त्यो पनि म तपाईँहरूलाई भिडियोबाट देखाउन चाहन्छु। तर अहिले नै म तपाईँहरूलाई घर चाहिँ देखाउँदिनँ, किनभनेदेखिलाई चाहिँ घर चाहिँ पूजा गरिसकेपछि मात्रै तपाईँहरूलाई म देखाउँछु। अनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई धेरै आशीर्वाद दिनुभएको थियो र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् होला।
र म चाहिँ दिदीको सानो बहिनी आज तपाईँहरूलाई दिदीको च्यानलबाट म भिडियो कन्टिन्यू गर्न गइरहेको छु, किनभने मेरो दिदी चाहिँ बिहानै मिस्त्रीहरूलाई लिएर तल घर गइसकेको छ र सायदै तपाईँहरूलाई मेरो दिदीले भिडियो मार्फत जानकारी दिइसक्नु भएको छ कि हाम्रो चाहिँ एउटा माइती घर तयारी हुँदैछ र यो चाहिँ हाम्रो चाहिँ वर्षौँदेखिको सपना थियो र जुन चाहिँ अब छिटै साकार हुन गइरहेको छ। त्यसमा विशेष गरी धन्यवाद त म मेरो स्वर्गीय आमालाई दिन चाहन्छु अनि हामीलाई माया गरिदिनु हुने तपाईँहरूलाई पनि र भगवान्प्रति एकदमै आभारी हामी सबैजना नै। मेरो स्वर्गीय आमाको आशीर्वादले आज हामी जे जति पनि छौँ उहाँकै आशीर्वादले गर्दा छौँ। र म र मेरो ठुलो दिदी चाहिँ आज भाइको लागि बेसिक सामानहरू, भाइले चाहिँ अब एक महिना छ उसको छुट्टी, तर त्यो एक महिना पनि उसले आफूले मेहनत गरेर किनेको एउटा घरमै बसेर एक दुई रात भए पनि त्यहीँ सुतेर जाने भन्ने जिद गरेर चाहिँ हतार हतार अब दिदी र भाइ चाहिँ त्यही साफसफाइमा लागेको छ। त्यही कारण दिदी सायदै सोसियल मिडियामा आउन आजकल व्यस्त पनि हुनुहुन्छ र म र ठुलो दिदी चाहिँ भाइको लागि यस्तै बेसिक सामानहरू किन्न मार्केट जान लागिरहेका छौँ। र हामी अब हिजो बेलुका सल्लाह गऱ्यौँ होइन, हाम्रो भाइले यत्रो छोटो अवधिमा यति ठुलो रकमको अब एउटा घडेरी घर किनेर हामीलाई एउटा माइती घरको रूपमा उपहार स्वरूप यो दसैँभित्रै दिने निर्णय गरेको हुनाले सायदै भाइकोमा पैसा नहुनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिने अहिले बेसिक सामग्रीहरू बस्ने है, खाने पकाउने त्यो चिजहरू चाहिँ हामी तिनजना दिदीबहिनीले मिलेर उसलाई पनि सानो उपहार, मलाई चाहिँ आँसु आउँछ यस्तो अब भक्कानो फुटेर आउँछ है। मेरो भाइले पनि यस्तो छोटो अवधिमा उसले ठुलो अब आफूले देखेको सपना पुरा गर्यो। आज आमा छैन त हामी दिदीहरू उसको हामी उसको प्यारेन्ट्स नै हो है, प्यारेन्ट्स जतिकै हो र अब हामीले उसलाई सपोर्ट गर्नुपर्छ। उसले पनि हामीलाई परेको खण्डमा कहिले पनि पछि सरेको छैन। त्यस कारणले गर्दाखेरि हामीले उसलाई के कति अब सक्छौँ दिनु, त्यो के किनेर दिन्छौँ, त्यो सबै तपाईँहरूलाई यो भिडियो मार्फत हामी आज देखाउनेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई यसरी नै, हाम्रो भिडियो होइन मेरो दिदीको च्यानललाई यसरी नै माया गरेर हेरिदिनुहोस् होला। र अहिले हामी चाहिँ यहाँनिर फर्निचर दोकानमा आएको छौँ, विवेक भाइको फर्निचर सोरुममा। र यहाँनिर चोइस हुँदैछ भाइको लागि अलिअलि गिफ्ट दिने हामीले पनि हो। अहिले हुन त हामी टेम्पोररी सिफ्ट भएको, भाइको अब हातमा एक महिनाको मात्रै छुट्टी रहेको छ, त्यस कारणले गर्दा ऊ आफ्नो घरमा एक दुई दिन भए पनि बसेरै जान्छु भन्ने उसको जित भएकोले गर्दाखेरि चाहिँ हामीले अहिले टेम्पोररी उसको लागि ओढ्ने ओछ्याउने टेबल, खाना खाने टेबल, किचनको अलिअलि सामानहरू, त्यस्तै अब जे अब बेसिक नेसेसिटी जे कुरोको छ त्यो कुरो चाहिँ हामी तिनजना दिदीबहिनीले मिलेर दिने गिफ्टको तौरमा भनेर हामी यहाँ हेर्न आएका छौँ।
हो र? अन्त त्यो त हामीले उयो कुसन खालको मगायो नि त, ए भन्यो नि त। खै कति सक्छ म थिच्नु भएन होला भिडियो उयो गर्दा। खोइ न त तिमी पक्र त म हेरौँ। कहाँ हौ यो भन्दा त्यो सफ्ट छ नि। होइन त्यो ठिक छ। र अब फेरि हामीले भाइले लन्ड्री ब्याग ल्याइमागेको छ। भाइ चाहिँ एकदमै क्लिन मेसी छ हाम्रो, उसले चाहिँ एकदमै आफ्नो लुगाहरू पनि पट्याएर राख्नु साह्रै पारा ल्याउँदैन, त्यो भएर चाहिँ अहिलेसम्म त दिदीहरूमा बस्दा दिदीहरूले पठाइदिन्थ्यो। अब त्यसको मार्फत हामी अर्को दोकानतर्फ लागिरहेछौँ। अगाडि अगाडि ठुलो दिदी, पछाडि पछाडि म छु। निकै टाढो हो क्या हौ? ओ घाम लागेको छ त्यस्तै। अब हामी पर्दा किन्नु जाँदैछौँ। पर्दा पनि एकदमै कि कफी कलर अरे, अलिअलि मात्रै प्रिन्ट होस् अरे, सर खोलिने भन्छ। ए म आएको थिइनँ रहेछु त्यसो भए।
अहिले भने चाहिँ हामी यहाँनिर पर्दा, ब्ल्याङ्केट, म्याट्रेस, सिरानीहरू सबै पाउने दोकानमा चाहिँ आएका छौँ। र यहाँ चाहिँ अब हिसाब किताब हुँदैछ, हामीले यहाँ छानिसकेको छौँ है। अन्त कतिवटा चाहिँ फेरि पर्दाको हाइट नमिलेर चाहिँ यहाँनिर अब अर्डरमा पनि बनाइदिन्छ यहाँ भैयाले चाहिँ, अनि हामीले अर्डर दिइराखेका छौँ। त्यो चाहिँ हामीले भोलि या त पर्सि रिसिभ गर्नुपर्ने हुन्छ।
हामी चाहिँ अब सपिङ गरेको पुरा थाकेर भोक पनि लाग्यो, त्यस कारणले गर्दाखेरि एकछिन खाना खानु भनेर भान्सा घर आएका छौँ। अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। अनि यिनीहरू पनि सामानहरू किनेर है दोकानमै राखेको छ, हामीले पुऱ्याउनु चाहिँ सकेनौँ किनभने तल साफसफाइहरू भइसकेको छैन। म चाहिँ साफसफाइ गर्ने मान्छे लगेर गएँ किनभने धेरै धुलो थियो नि त। अनि म चाहिँ ओह्रालो गएँ, यिनीहरू दिदीबहिनी चाहिँ बजार गएको थियो। अन्त ठुलो दिदी चाहिँ आएर सुतिरहनु भएको छ, टाउको धेरै दुख्यो अरे, आज घाम पनि एकदम बेसी मात्रामा थियो नि त। अनि तपाईँहरू जतिजनाले पनि हामीलाई आशीर्वाद पनि दिनुभएको थियो है, तपाईँहरूले यति माया गरेर हाम्रो भिडियोहरू पनि हेरिदिइरहनु भएको छ। तपाईँहरू सबैजनालाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आज हाम्रो सपना पनि पुरा भएको छ है, त्यो पनि तपाईँहरूलाई म केही दिनमा त्यो भिडियोमै देखाउन चाहन्छु। अनि हामीलाई पनि भिडियोबाट बिदा दिनुहोस्, तबसम्मको लागि नमस्कार।